नमस्ते and welcome to my channel Beauty Life। म प्रजिताको तर्फबाट। शिशिरजीले काठमाडौँबाट भिडियो अपलोड गरिराख्दा मैले पनि यताबाट अपलोड गर्नुपर्ने मैले बाध्यता देखेँ। त्यही भएर चाहिँ मैले आज रेबिकाको भिडियो चाहिँ यहाँहरूसँग अपलोड गर्दैछु र उनको घरमै म यहाँ आएको छु। र उहाँहरूले धेरै चाहिँ साथीभाइहरूबाट कमेन्ट आएको छ, यत्रो कुटाइ खाएको मान्छेको निलडाम खोइ, एकदमै लुगा जुत्ता, अनि उहाँको मम्मीले मेरै छोरीको जुत्ता, मेरै छोरीको लुगा, मेरो छोरीको सिक्री भन्नुभएको थियो। र रेबिकाले फाइट खेल्दाखेरि जुन लगाएको सिक्री हजुरले हेर्न सक्नुहुन्छ, यही सिक्री रहेको छ। र चाहिँ उनले कुटाइ खाएको निलडाम 4 हप्ता भइसकेकोले आँखा माथि पनि निलडाम छ, हेर्न सक्नुहुन्छ। मैले हिजो सबै हजुरलाई देखाउन सकेको थिइनँ, आँखा मुनि पनि अझै निलडाम रहेको छ। त्यही भएर मैले हजुरलाई यो भिडियो अपलोड गर्नलाई बाध्य भएको छु। र आज रेबिकाले सबै सत्य बोल्ने छिन्। उनलाई सत्य बोल्नको लागि हामीले प्रेरित पनि गरेका छौँ। के हो सत्य कुरा, किन कुरा लुकाइरहेछिन्, के भएको छ, को कसले उनलाई कुटेका थिए? रेबिका, कतिजनाले तिमीलाई कुटेका थिए त्यति भन त यो।
वहाँनिर चाहिँ ग्राउन्डमा चाहिँ धेरैजना थिएन होइन, ग्राउन्डमा चाहिँ पछिबाट दुईजना मान्छे आउनुभएको। उहाँले चाहिँ रोक्दाखेरि चाहिँ अनि उनीहरूले ए दाइ तपाईँ छोडिदिनु, यो हाम्रो मामला हो यता त्यता भन्ने। तर रोक्नु दुईजना दाइ आउनु भएको थियो।
रोक्न चाहिँ को आएको थियो?
हामीसँग अझ एउटा साथी पनि थियो, पचके भन्ने साथी पनि थियो। उनीहरूले चाहिँ के भनेर कसैले रोकेन पनि।
रोकेन, साथीहरूले चाहिँ रोकेन। बाहिरको मान्छे चाहिँ रोक्न आएको थियो तर रोकेनन्।
उहाँ पनि क्रिस्चियन नै हुनुहुँदो रहेछ होइन। अनि उनीहरूले चाहिँ कस्तो कस्तो भने क्रिस्चियनको बारेमा, बहिनी तिमीले क्रिस्चियनको किन बेइज्जत गरेको यता त्यता होइन। अनि त्यसो भन्नु हुँदाखेरि अब मैले के भने, म झगडा पर्नु सक्दिनँ, पहिले चाहिँ सिङ्गल सिङ्गल पढ्ने, उनीहरूले नि सिङ्गल सिङ्गल पहिले पढ्ने
सिङ्गल सिङ्गल फाइट खेलौँ भनेको थियो।
पढ्ने भन्दा मैले पढ्ने भनेको थिएँ, ल नि त पढौँ न त, सिङ्गल सिङ्गल सकिन्छ म सोचेको थिएँ। अब साथी
सिङ्गल सिङ्गल फाइट खेलौँ भन्दाखेरि ग्रुपिङमा पर्यो।
ग्रुपिङमा।
र तिम्रो त्यो जुत्ता देखाइदिउ त, त्यहाँ लगाएको जुत्ता। यो चाहिँ काठमाडौँको मम्मीले मेरो जुत्ता भन्दै हुनुहुन्थ्यो, मेरो छोरीले लगाएको भन्दै। बिचरा मम्मीलाई पनि भ्रम पर्यो होला होइन।
कपडा होइन।
भेस्ट यही रहेको छ, उनले लगाएको भेस्ट, प्यान्ट पनि त्यही रहेको छ, प्यान्ट त्यही रहेको छ र जुत्ता यही रहेको छ। मम्मीले चाहिँ मेरो छोरीको जुत्ता यस्तै लगाएर हिँड्थ्यो। अब धेरैजनाले एउटै जुत्ताहरू लगाउनुहुन्छ होइन। र चाहिँ सिक्री भन्नुहुँदै थियो, साथीहरूले सिक्री भन्दै हुनुहुन्थ्यो। र यो प्रुभ गर्नुको लागि हामीले चाहिँ यो विशेष आजको भिडियो चाहिँ किन प्रस्तुत गरेको भने कुटाइ खाने कुट्ने यो झगडा चाहिँ दमककै घटना हो र यो उही बहिनी हो कुटाइ खाने, हराउने बहिनी होइन। त्यसैले अब धेरै जनतामा भ्रम पैदा भइरहेको छ, मतलब सबैतिरबाट भ्रम पैदा भइरहेको छ कि कुन बच्ची चाहिँ असली हो, कुन हराउने हो, कुन कुटाइ खाने हो भनेर। त्यही भएर अब हामी सबैको कर्तव्य चाहिँ काठमाडौँबाट हराइरहेकी चौधरी बहिनीलाई चाहिँ सकुशल उद्धार गर्ने अथवा काहीँ सुरक्षित छिन् भने उनलाई खोज्ने कार्य चाहिँ हामी सबै मिडिया मिलेर चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। काहीँ कुनै टपिक्स पायो कि त्यही टपिक्सको पछाडि हामीले दौडेर अर्काको भविष्यलाई जे पाए त्यही टपिक्सहरू राखेर त्यस्तो गर्न मिल्दैन। सबैको आफ्नो इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ। नानीले पनि हिजो अब धेरै कुरा बोलिन्, अब बोल्ने कुरामा केटाकेटी मान्छे बोल्न जानेनन् होइन। र चाहिँ तिमी एकदम
भन्दा पनि मेरो साथीहरूलाई बचाउनुको लागि होइन, आफूलाई नै नराम्रो बरु उनीहरूलाई किन राम्रो होस् भनेर, उनीहरूलाई किन भित्र पसोस् भनेर मैले चाहिँ आफूलाई नै नराम्रो बनाएको। म त्यस्तो युज पनि गर्दिनँ होइन।
केही खाँदैनौ तिमी?
केही पनि खाँदिनँ। जस्ट म मेरो साथी नभित्र नछिरोस् होइन, मलाई अरूले
जेलमा साथीहरूलाई नलगुन् भन्नको लागि आफैलाई सबै थुपार्यौ तिमीले।
होइन, त्यस्तै।
को को छ साथीहरू, को कतिजना थियो कुट्ने तिमीलाई ठ्याक्कै भन्नु
एउटा बहिनी थियो, त्यो बहिनी चाहिँ मसँगै बस्थ्यो होइन। मैले बहिनी पनि मानेको थिएँ, माया धेरै माया गर्थ्यो त्यो बहिनीले पनि, म पनि गर्थेँ। त्यो बहिनीलाई चाहिँ उसको दाइले कुटेर धरान लानु भएको रहेछ। अनि यिनीहरू चाहिँ अब उनीहरूको पनि अब अलिकति सविता भयो, रूपाहरू सबैजना यहीँको, बहिनी मात्रै धरानको।
ए, एकजना चाहिँ उता जानुभएको छ, अरू पाँचजना यहाँ छन् भने चाहिँ छजना। छजनाले कुटेको हो
है। एउटा साथी पचके भन्ने थियो, त्यो त आउटबाटै आएको थियो, त्यस्तो
बाहिरबाट आएको थियो। अनि तिमीहरूले त्यसरी बसेर के के खराब कुराहरू खाने गरेको थियो?
छैन।
अनि साथीहरूलाई चाहिँ के आधारमा बचाउनुको लागि म खराब छु भनेर भन्यो तिमीले?
मलाई अब रुयो, कस्तो नराम्रो लाग्यो क्या रुँदाखेरि अब।
नराम्रो लाग्यो।
हिजो त तिमी एकदम हाँसिरहेको थियौ, आज त फेरि तिमीलाई एकदम आँसु आइरहेछ, रुन दिल दुखिरहेछ साथीहरूको कुरा गर्दाखेरि होइन, मन दुखिरहेको तिमीले फिल गरेको छ। साथीहरूलाई धेरै नै माया गर्छौ भन्ने कुरा तिमीबाट थाहा भइसकेको छ। तर अब तिमी गलत सङ्गतमा छौ रेबिका है, गलत सङ्गतमा भएपछि सङ्गत परिवर्तन गर्नुपर्छ। अब पूर्ण रूपमा फुपूसँग बस्ने। 6 जनाले तिमीलाई मिलेर कुटेका थिए, एकजनालाई चाहिँ दाइले लिएर जानुभएको छ। भिडियो कसले खिचेको थियो त्यसको बारेमा केही?
मलाई थाहा छैन।
अब हाम्रो उद्देश्य भनेको भिडियो खिच
उनीहरूकै ग्रुपबाट पनि हुनसक्छ, अब आउटबाट पनि हुनसक्छ। मलाई
कसैले बाहिरबाट खिचेर पनि अपलोड गरेको हुनसक्छ। झगडा देखेर अहिले त बाहिरको मान्छेलाई पनि के पाउँ भइरहेको हुन्छ, कहाँ झगडा देख्दा छुट्याउन जानुभन्दा पनि कहीँ मान्छे मरिरहेछ भने।
अब उतापट्टिबाट जुन ठाउँमा हाम्रो पहिले इटाभटा स्कुलमा परिसक्यो,
इटाभटा स्कुल त अनि सबै मान्छेहरू बसेको बस्ती ठुलै ठाउँ छ त, त्यहाँ कसरी खाली ठाउँ कहाँ थियो र त्यहाँ झगडा गरेर
पढ्दाखेरि पनि त्यहाँ परिसकेर मान्छे
इटाभटा स्कुलभित्र बाजेको तिमीहरू भित्र झगडा
मुनि गएको, उनीहरूले त्यहाँ कुटिसकेर पनि फेरि उता लगेर फेरि झगडा परेको,
उता गएर पनि कुटाइ खायो फेरि, त्यहाँ भिडियोमा छैन त्यो कुटाइ खाएको, भनेपछि धेरै नै कुटाइ खायो तिमीले। अनि तिमीलाई केही तिमीले भन्दैनौ, 3 हप्तासम्म यो भयो, घरमा आएर मेडिसिन खाँदा ठिक भयो त तिमीलाई? अनि त्यस्तो कुराहरू के भएको थियो? टाउकोमा के भएको थियो तिमीलाई त्यत्रो कुटेको थियो?
टाउको सुन्निएको थियो अनि अनुहारहरू पुरै सुन्निएको छ, अनि अन्त ब्याक पेन हुन्छ, ब्याकमा यता पनि पुरै सुन्निरहेको थियो होइन।
टाउको सुन्निएको थियो भनेपछि उस्तै हुँदाखेरि सिटी स्क्यानहरू गर्नु आवश्यक थियो। तिमीले त्यो सब गरेनौ, अब पैसा थिएन, डर भयो, फुपू मात्रै यहाँ पनि भन्न पनि सकेनौ, सबै अब देखिएन पनि कति हदसम्म कुटाइ खाएको थियो भनेर तिमीले नभनेपछि त्यो भएन है। अनि अब के भन्छौ त तिमीले? न्याय पाउनको लागि हामीले तिमीलाई केही गर्न सक्छौँ या सक्दैनौँ, के भन्छौ यस कुरामा?
अब चाहिँ अब मैले जति बचाएँ होइन, अब त्यहाँ भिडियोमा मैले मेरै आवाज सुन्दाखेरि अब मलाई त कसैले हेल्प गरेन नि त त्यतिखेर। त्यतिखेर त कसैले केही अब मैले डेडी भन्दाखेरि कसैले मेरो गुहार त सुनेन नि त। अब जस्तो उनीहरूले पनि उसको फ्यामिली बचाउन आउँदाखेरि मलाई चाहिँ अब उनीहरूले सजाय पाओस् भन्ने मेरो चाहना। अब जति दियो भने साथी ठुलो होइन होइन, साथी आउँछ जान्छ होइन, त्यही हो मेरो चाहिँ।
अहिले चाहिँ तिमीलाई त्यस्तो लागिरहेछ है, हिजोसम्म चाहिँ साथीहरू जेल चाहिँ नपरोस् तर उनीहरू चेतोस् भन्ने लाग्छ,
चेतोस् होस्, भित्र चाहिँ नहालोस्, त्यही हो,
जेलभित्र नहालोस् भन्ने लाग्छ। अझै पनि माया लाग्छ साथीहरू, सुध्रियोस्, सही बाटोमा लगोस्, मम्मीहरूले पनि उनीहरूलाई सुधार्नुहोस्। तिमी त सुध्रेको हो नि रेबिका होइन, पुरा सुध्रेको हो नि तिमी। तिमीलाई काम चाहियो भने म दिन्छु भनेको छु, मेरो फोन नम्बर छ होइन, काम चाहियो तिमीलाई केही गर्नु पर्यो भने मसँग आउनु, ओके? म तिमीलाई 4-5 हजार 6 हजार महिनाको हुने गरी के गर्न सक्छु होइन, त्यो म तिमीलाई दिलाइदिन्छु। तर तिमी सुध्रिनुपर्छ, सही बाटोमा म हिँडेँ, सही बाटोमा हिँड्छु दिदी, म यहाँ पढ्न चाहन्छु अथवा म केही जागिर अहिले पढ्छौ भने पनि ठिक छ, तिमीलाई हामीले के गरेर सक्छौँ त्यो बाबाले पनि तिमीलाई गर्नुहुन्न भन्ने लाग्दैन, एकदम दुःख गरेर पढाउँदै हुनुहुन्छ, फुपू हुनुहुन्छ बिचरा, कति दुःखले तिमीलाई उस्तै मान्छे हो भने फुपू हो, फुपूले होइन आफ्नो दिदी पनि आफ्नो कोखबाट एउटै कोखबाट जन्मेको दिदी पनि आफ्नो हुँदैन, तिमीलाई थाहा छ रेबिका? फुपूले तिमीलाई त्यति माफ गर्नुभएको छ, मतलब तिमीले पहिला पनि फुपूलाई त्यसरी लत्याएर हिँड्यौ, अहिले यस्तो अवस्थामा आएर पनि फुपूले तिमीलाई एक्सेप्ट गर्नुभएको छ, मसँग राख्छु, कहीँ जान दिन्न भन्दै हुनुहुन्छ होइन। अब फुपूले जहाँ जानुहुन्छ फुपूको साथमा लगाएर जाने, आफ्नो आफन्त मन दुख्दा नि, जस्तै अब तिमीलाई एकछिन क्षणिक हामीले जागिर दिउँला, माया गरौँला, तर तिमीलाई दुख्दा रुने चाहिँ फुपू हुन्छ, त्यो कुरा याद गर्नु। तिमी रुन्छौ, तिम्रो बाबा रुनुहुन्छ, तिम्रो फुपू रुनुहुन्छ, तिम्रो आफन्त रुन्छन्, मन दुखिरहेछ नि, मन बुझिरहेछ होइन। त्यही भएर अब सुध्रिनु, सही बाटोमा हिँड्नु। अब तिम्रो साथीलाई भनेपछि चेतुन, उनीहरूलाई सही सजाय होस्। आज सत्य बोल्यौ नि त तिमीले, के भएको थियो कसो भएको थियो, हिजो लै लैमा लागेर बोल्यौ, के बोल्यौ होइन। र रेबिकाको आँखा चिम्ला त, आँखा माथि पनि 4 हप्ता भइसक्यो, आँखा माथि पनि यसरी दाग छ उनको, आँखा मुनि मात्र होइन भने चाहिँ कति हदसम्म उसले कुटाइ खाएको थियो, त्यसको कुनै लेखाजोखा माफी हुँदैन। तपाईँ हाम्रो छोरीलाई कुटेको हो भने हामी जिउँदो सिंह बाघ बनेर आउँछौँ होइन, उनीहरूलाई त्यो हदसम्मको सजाय हामी माफी दिनै सक्दैनौँ, त्यो सम्भवै छैन। त्यो भिडियो हेरेर कसैले कसैलाई माफी दिन सक्दैन। तर रेबिकाले अब साथीहरूलाई माफ गरेको छ,
मुख छाडेको छ उसले भन्दा अब कस्तो कुरा नि, अब इज्जतमा अलिकति हातलाई मतलब उनीहरू बरु टेस्ट गरोस् म माथि होइन, मेडिकल रिपोर्ट गरोस् होइन।
भनेको तिमीलाई के भनेको चित्त दुखेछ ल भन त? तिम्रो पेटमा बच्चा छ भनेको कुरा चित्त बुझेको छ, मेडिकल रिपोर्ट गरोस् भनेको हो। हो, त्यो कुरामा दिल दुखेको छ साथीहरूले। आज मात्रै ती कुरा मजाले गहिरेर सुन्दैछौ तिमी, हिजोसम्म लागेको थिएन?
मैले त्यो भिडियो हेरेको थिइनँ,
मजाले हेरेको थिएन। आज पुरा भिडियो हेरेपछि तिमीलाई दिल दुखो भनेपछि तिम्रो पेटमा बच्चा छ, बच्चा मार्दै यसलाई नाङ्गे झार बना, नाङ्गे बनाएर चाहिँ फ्याल्दे, यसलाई मार्दे, कसको बच्चा बोकेको यस्ता यस्ता शब्द बोलेको छ होइन।
त्यो शब्दले तिमीलाई पिन्च भइरहेछ। अब तिमीहरू सबैजना एउटै क्याटेगोरीमा लागेर बिग्रेको थियौ, हो कि होइन? स्वीकार्छौ नि, आफू पनि बिग्रेको थिएँ भनेर थाहा छ नि तिमीलाई। भनेपछि गलत सङ्गतले गलत बाटोमा हिँडाउँछ।
म अब उनीहरूलाई जस्ट भनौँ न, म सबैभन्दा जेठी पनि थिएँ होइन। उनीहरूलाई अब सम्झाउनु पनि म सम्झाउँथेँ, नसम्झाउने होइन, उनीहरूले पनि सम्झाउँथ्यो कति कुराहरूले होइन।
के कुरा सम्झाउँथ्यो?
अब यस्तो मलाई त अब म त मेरो डेडीको, अब डेडीले मलाई जे भन्नु त्यही गरिदिने पनि हो होइन। अनि डेडीलाई, मलाई त डेडीले पैसा पठाइदिनु हुन्थ्यो नि त मन्थली मन्थलीमा। अब उनीहरू चाहिँ अब के गर्ने कसरी खाने भन्ने हुन्थ्यो क्या। उनीहरू मसँगै बस्थ्यो होइन, मेरै रुममा बस्थ्यो। अब म एउटै खानमा खायौँ, एउटै बस्थ्यौँ साथी।
एउटै थालमा खान्थ्यो, एउटै रुममा बस्थ्यौ, साथी सङ्गतमा एउटा मित्रता थियो, माया थियो।
कुनै टाइममा नि अब माम खानु मन नलाग्दा अनि रूपाले चाहिँ अनि खुवाइदिन्थ्यो क्या मलाई। अनि माम खा।
त्यो कुरा याद आउँछ, माया लाग्छ।
अरूभन्दा पनि स्पेसली सबैभन्दा धेरै रूपाको माया लाग्छ उसलाई चाहिँ।
रूपा हान भन्दै रूपाले धेरै हानेकी थिइन् फेरि, सबैले हानेका थियो।
रूपाले होइन, अरूले नै भनेको, अरूले नै भनेको रूपाले।
सोनिका, रूपा अनि को थियो?
रूपा होइन, सोनिका, सम्झना थियो, सम्झना अनि सबिता, लक्ष्मी।
सम्झना, सबिता, लक्ष्मी।
रूपाले चाहिँ त्यति हान्नु चाहिँ होइन।
त्यो दुईटा औँला देखाउँदै आउने बहिनीको नाम के हो?
सबिता।
सबिता। के अरे धनेश्वरको।
धनेश्वर चोक, धनेश्वर।
उता धरानतिर लाने बहिनी कुन हो हामीले नभेटेको?
मेरिका बहिनी, मेरिका, मेरिका धरानमै पढ्छ, ऊ पनि रुममै बस्थ्यो।
मेरीका बहिनी। कहाँ पढ्छौ चाहिँ?
उसको मम्मीसँग मेरो कुरा भइरहन्थ्यो होइन। मम्मीले राख्नु, राम्रोसँगले बस्नु भन्नुहुन्थ्यो। अनि
मम्मीले नि तिमीसँग छोडिदिनु भएको, कहाँ छ, के छ, कुन सङ्गतमा छ, कति साथीभाइसँग बस्छ, के खान्छ थाहा छैन, राम्रो बस्छ भने बसोस् भनेर छोडिदिएको।
थाहा छैन मम्मीलाई। अनि बसोस् बसोस्।
भनेपछि मम्मीहरूको कति हदसम्म गल्ती छ भन्ने कुरा तपाईँ आफै एनालाइसिस गर्नु। आफ्नै मम्मी हो कि सौतेनी मम्मी उसको?
उसको त आफ्नै मम्मी, सौतेली मम्मी हुनुहुन्छ, सौतेली मम्मी हुनुहुन्थ्यो।
आफ्नै मम्मीले पनि त्यस्तो। गरिब छ, गरिब हो, धनी मान्छे, छोरी कहाँ कोसँग कुन ग्रुपमा बस्छ केही थाहा छैन, बस बस्नुहोस् होइन, के खान्छ मतलब छैन, त्यस्तो थियो।
सौतेली धनी हो उनीहरू। मामु चाहिँ मेन केही थाहा छैन, मतलब छैन।
अनि रिबिकाले आज सत्य कुराहरू बोलेकी छिन्, वास्तवमा के भएको थियो, उनलाई कति दिल दुखेको छ, के भएको छ साथीहरूलाई, साथीहरूले आएर माफी मागेपछि रोएपछि तिमीले माफ गरे हो, के भन्छौ?
होइन, नराम्रो लाग्यो। उनीहरूले फेसबुकमा पनि मलाई धेरैचोटि सरी भन्नु। अनि रूपाले चाहिँ अरूभन्दा पनि स्पेसली अरूले सरी नभने पनि रूपाले सरी भन्दा मन पग्लेको।
सरी भन्दै तिमीलाई काटेर सरी भन्दा नि तिमीले माफ गर्यौ सबै है, भनेपछि तिम्रो मन एकदम ठुलो रहेछ।
रूपाले चाहिँ रूपा तेरो अनुहार हेर्नु पनि कस्तो लागिरहेछ होइन, हामीले नि कुट्यौँ तँलाई, हामीलाई नि बचाइराखेस्। अब मैले स्पेसली पुलिस स्टेसनमा पनि होइन
भनेपछि फुलले बैगुनीलाई गुणले मान्नु, काँडाले हान्नेलाई फुलले हान्नु भने जस्तै भयो होइन।
सपोर्ट
अब तिमीले आक्रोश देखाएर लाप्पा खेलेर गरेको भए उनीहरू झन् बिग्रिन्थे, झन् नराम्रो हुन्थ्यो, तिमीलाई झन् कुट्थे होला।
के भन्छ उनीहरूले चाहिँ मैले अरूभन्दा पनि रूपालाई चाहिँ केही नहोस् होइन, उनीहरूलाई जस्ट अब पुलिस स्टेसनमा पनि मैले कति कुराहरू ढाँटेँ होइन, मेरो गल्ती नहुँदा पनि मेरो गल्ती त्यहाँनिर मैले देखाएँ होइन। त्यहाँ त मेरो गल्ती केही पनि थिएन होइन। मेरो गल्ती भनेको सिर्फ उनीहरू मेरो रुममा ताला लागेको थियो क्या, मैले पैसा तिरेको थिइनँ, डेलीले पैसा पठाउँदा यता त्यता गरेको थिएँ मैले, बाहिरै भनौँ न खान्थेँ, खाजाहरू उयो गर्थेँ।
बाहिर खान्थ्यो।
अनि त्यो पैसा यत्तिकै सकेको थियो। अनि मैले चाहिँ 2-3 दिनमा साथीलाई सापट्टि मागेर तिर्ने भएको थियो रुममा। अनि रुम भाडा तिर्दाखेरि उनीहरू कहाँ, म सुमन साथीकोमा, सुमन, म अनि आस्था निताहरूसँग म 2-3 दिन बसेँ होइन। उसको चाहिँ अब उनीहरू लिभिङ टुगेदरमा बस्थ्यो त्यहाँनिर रुममा। अनि रुममा बस्दाखेरि म पनि गएको थिएँ बस्न। बस्नु जाँदाखेरि चाहिँ अनि मैले फोन पनि गरिनँ, म के भन्छ साथीको फोनबाट फेसबुकमा एसएमएस गरेँ, कहाँ छेस् यता त्यता भन्ने। उनले चाहिँ मेरो कपडा लागेको थियो, कपडा लाउँदाखेरि चाहिँ मैले चाहिँ किन लाइस कपडा मात्रै भने होइन, अरू केही पनि भन्ने। त्यही कुरामा उनीहरूले अब चित्त दुखाएको रहेछ। मलाई चाहिँ फेरि सम्झना मन नपर्ने, रूपा पनि, रूपा सम्झना चाहिँ रूपाले गर्दा मसँग बोलेको रहेछ, मलाई थाहा थिएन। त्यहाँ गएर किन मन पराइस्, अब एक दुसराले अब कुटाकुट त त्यहाँनिर पर्ने भनेपछि, अनि पर्ने भन्दाखेरि चाहिँ अब हात किन लाइस भन्ने भयो क्या, तैँले चाहिँ यसलाई किन हात लाइस यता त्यता भन्ने भयो, त्यही कुरामा न्यु पनि भयो। अनि अरू भनेको अब बहिनी, अनि के भन्छ मेरो बेस्ट फ्रेन्ड सुरज भन्ने छ है, सुरज बेस्ट फ्रेन्ड हो।
सम्झना भनेको सोनिकाको बहिनी हो। सबैलाई बिगार्ने उही रहेछन्।
अनि लक्ष्मीको चाहिँ बोयफ्रेन्ड रहेछ होइन। अनि उहाँले चाहिँ उसले चाहिँ मम्मी के भन्छ मेरो बोयफ्रेन्ड खोसिस भन्ने क्या, अब त्यो कुरामा पनि परेको होइन।
ए त्यो कुरामा पर्यो।
अब त्यो अनि अब किन खोज्नु, अभियसली मेरो मसँग बोयफ्रेन्ड मेरो आफ्नै हुँदा किन खोज्नु होइन।
आज सबै सत्य बोल्दैछौ तिमी। मेरो आफ्नै छ, मैले अर्काको किन खोज्नु, म आफ्नैलाई माया गर्छु।
ऊ त मेरो बेस्ट फ्रेन्ड हो होइन, एउटा बेस्ट फ्रेन्डको रिलेसनसिपमा छौँ, अझै पनि छौँ होइन। उसले पनि अब उसले उसले अब उता छ कता छ होइन, त्यो मलाई थाहा छैन। अस्ति भर्खर केटिएम गएको थियो, त्यही कुरामा न्यु परेको, त्यति हो।
बोयफ्रेन्ड, अर्काको बोयफ्रेन्ड किन खोसेस् भन्ने कुरामा पर्यो।
अँ, मैले खोसेँ अरे होइन।
मेरो आफ्नै छ, मैले किन खोज्नु भन्यो, त्यसमा पर्यो है। ल ठिकै छ, आज सबै सत्य बोलेको छु तिमीले।
त्यही हो।
छजना मिलेर चाहिँ उनलाई कुटेका थिए, अरू खिच्ने मान्छे बाहिरबाट भित्र जेल चलान चाहिँ मेरो साथीलाई नहोला।
अरूभन्दा पनि उनीहरूलाई चाहिँ भित्र चाहिँ नहालियोस्, त्यही भन्ने मेरो यो। नहोस्।
नाबालक छन् सबै, जेल चलान नै मात्रै समस्याको समाधान पनि होइन होइन।
नहोस्। होइन, उनीहरू
तिमीले कुटाइ खाएको हो, तिमीलाई नै अब माफ गरेपछि हामी सर्वसाधारण हेर्नेले केही भन्ने कुरा पनि आउँदैन। हामीले त तिमीलाई न्याय दिने हो। अब तिमी म अलरेडी न्यायमा छु, कसैलाई जेल चलान नहोस् भन्छौ भने हामीले भन्नु केही छैन, तर उनीहरूलाई सुध्रिन मौकाको लागि हामीले अगाडिका पहलहरू चाहिँ गर्नुपर्छ। आज सबै कुरा सत्य बोलिदिएकी छौ, त्यसको लागि तिमीलाई पनि धेरै धेरै धन्यवाद। Get well soon. अब तिमीलाई उपचार गर्नुपर्छ हामीले।
अरूभन्दा पनि के भन्छ, त्यो त गर्नुपर्छ होइन।
उहाँहरूले टाउको दुखिरहेछ भनेपछि उहाँहरूबाट, उहाँहरूका अभिभावकबाट हामी तिमीलाई हस्पिटल लान्छौँ है।
यस्तो ब्याक पेन भएर अरूभन्दा पनि मैले के भन्छ त्यो काठमाडौँबाट हराउनु भएको बहिनी, बहिनी हो कि दिदी हो होइन, मभन्दा एजेड हो कि सानो थाहा छैन होइन।
बहिनी।
ऊ चाहिँ प्लिज घर आइदिनु होइन।
भेटियोस्।
उसको मम्मीलाई मैले हिजो सानो नराम्रो पनि भनेँ होइन, किनकि मैले मम्मीको माया पनि पाएको छुइनँ होइन। आन्टी सरी, मैले त्यस्तो भने तपाईँलाई, म हजुरको छोरी होइन होइन, त्यति।